अङ्ग्रेजी भाषा अहिलेको कन्टेक्समा कतिको इम्पोर्टेन्ट छ त? यस्तो हेपाइ खाएर बसेको छ यो भाषाले। र यो भाषाको क्रेज यति धेरै छ कि यसलाई इग्नोर गर्नै मिल्दैन। हिस्ट्रीमा विनर्सहरूले कथा मात्रै लेख्दैनन्, त्यो कथा उनीहरूकै भाषामा लेखिन्छ र सबैले उनीहरूकै भाषामा त्यो कथा पढ्छन्। विश्वभरि 1.5 बिलियन मान्छेहरूले अङ्ग्रेजी भाषा बोल्छन्। त्यस भए के अङ्ग्रेजी भाषा नै अँगाल्ने हो अनि त्यसपछि नेपाली भाषा र नेपालको अरू भाषाहरूलाई पनि के लात हानिदिने हो त? चुरोटले क्यान्सर गराउँछ। यो ज्ञान कहाँबाट आयो? बेटर अप्रोच के हो त? हाम्रो हजुरबा जिजुबाहरू गाँजा खाँदै गोठालो जाँदाखेरि अहिलेको आरएल राणाको हजुरबाउ जिजुबाउहरू ब्रिटिस टिचरहरू दरबारमा लिएर आएर अङ्ग्रेजी भाषा पढिरहेको हुन्थे। तर मलाई नेपाल भाषामा मुख छाड्न बाहेक केही पनि आउँदैन। हामी इनोभेसनमा धेरै पछाडि छौँ। त्यो मात्र होइन, हिस्टोरिकल्ली हामीसँग भएको एसेटहरू बुद्ध, हामीले त्यसलाई त क्यापिटलाइज गर्न सकेका छैनौँ। काठमाडौँ मात्र नेपाल होइन। नेपाली स्वरवर्णमा हुने आ र उम् भन्ने शब्द कहाँ धेरै युज हुन्छ थाहा छ? हामी नेपालीहरूले अङ्ग्रेजी बोल्दा। यो अङ्ग्रेजी भाषा हामी नेपालीहरूको लागि कब्जियत जस्तै हो, किनकि कनी कनी बोल्नुपर्छ अनि पुरै प्रपरली कहिले पनि निस्किँदैन। प्राइभेट स्कुलमा त झन् कुरै नगरौँ, ल्याङ्ग्वेज मोनिटर भन्ने पद नै सिर्जना भएको छ। कसैले अङ्ग्रेजी बाहेकको भाषा बोल्यो भने पनिसमेन्ट दिनलाई। ठिक छ, स्टुडेन्टले नेपाली बोल्न पाएन, तर मलाई माया चाहिँ त्यो नेपाली पढाउने सरको लाग्छ कि उसले पढाउने भाषा बोल्या भएर विद्यार्थीहरूले पनिसमेन्ट पाइरहेछ, उठबस गर्न परिरहेछ। उसको भाषालाई स्कुलको म्यानेजमेन्टले गन्दैन। नेपाली टिचरहरूको एउटा रिभेन्ज फिल्म किन बनाएको छैन अहिलेसम्म? यस्तो हेपाइ खाएर बसेको छ यो भाषाले। मलाई पर्सनली अङ्ग्रेजी भाषा बोल्न गाह्रो लाग्थ्यो र अझै पनि लाग्छ, तर यो भाषाको क्रेज यति धेरै छ कि यसलाई इग्नोर गर्नै मिल्दैन। त्यसो भए अङ्ग्रेजी भाषा अहिलेको कन्टेक्समा कतिको इम्पोर्टेन्ट छ त? तर यो कतिको इम्पोर्टेन्ट छ भन्ने चिज बुझ्नु अगाडि यो भाषा किन यति विधि पपुलर भयो यो कुरा बुझौँ। Reason number 1, the British Empire. World's largest empire, the British Empire. यसको पिक टाइममा कोलोनाइज्ड देशहरू र जुन जुन देशले ब्रिटेनको प्रोटेक्सन लिएको थियो त्यो देशहरूको ल्यान्डलाई हेर्ने हो भने ब्रिटेनले 25% अफ the total ल्यान्डलाई कभर गर्थ्यो। अब त्यस्तो कोलोनाइज्ड कन्ट्रिजहरूमा कसैलाई आफ्नो करियर बनाउनु पर्यो भने, जब अपर्च्युनिटिजहरू चाहियो भने यो भाषा आउनै पर्थ्यो। Reason number 2, Second World War. अङ्ग्रेजीको दनदनी बलिरहेको आगोमा पेट्रोल थप्ने काम सेकेन्ड वर्ल्ड वारले गरेको थियो। सेकेन्ड वर्ल्ड वारमा फरक फरक नेसनालिटिजहरू कम्युनिकेट गर्नको लागि अनि यो वार टाइम कम्युनिकेसन स्ट्रिमलाइन गर्नको लागि अङ्ग्रेजी भाषा नै प्रयोग भयो। र यही सेकेन्ड वर्ल्ड वारपछि सबैभन्दा कम क्षति बेहोरेको देश युएसए, त्यहाँ भएको इकोनोमिक बुमले पनि अङ्ग्रेजी भाषालाई इन्डिरेक्टली एउटा उचाइमा पुर्याइदियो, किनकि यो इकोनोमिक बुमपछि वर्ल्ड ट्रेडको लिडर नै अमेरिका भइदियो अनि सबै देशहरू अमेरिकासँग नै ट्रेड गर्न चाहन्थे। त्यसपछि इन्टरनेसनल ट्रेड र फाइनेन्सको भाषा नै अङ्ग्रेजी हुन थाल्यो, गीतहरू अङ्ग्रेजी भाषामा बन्न थाले। युएसएले ट्रेड मात्र होइन, फ्यासन र कल्चर पनि बनाउन थाल्यो र विश्वभरि धेरै जस्तो देशले त्यसैलाई नै इम्पोर्ट गर्न थाल्यो। प्लस युएसएले माइग्रेन्ट्सहरूलाई welcome गर्न थाल्यो, जसले गर्दा वर्ल्डभरिकै बेस्ट माइन्ड्सहरू अपर्च्युनिटिजको लागि युएसए जान थाले र नयाँ नयाँ इन्भेन्सन पनि युएसएमै सेन्ट्रलाइज हुन थाल्यो। ह्युमन सिभिलाइजेसनको वान अफ the latest अनि सबैभन्दा महत्त्वपूर्ण अध्याय हो इन्टरनेट। इन्टरनेट पनि अमेरिकामै जन्मियो र इन्टरनेट अमेरिकामै जन्मेको कारणले गर्दाखेरि इन्टरनेटको फर्स्ट ल्याङ्ग्वेज पनि अङ्ग्रेजी नै थियो। हामीले अहिले म्याक्सिमम देख्ने वेबसाइट, एप्लिकेसन, स्मार्टफोन, यो ल्यापटप सबै चिजहरू यिनीहरूको स्ट्यान्डर्ड ल्याङ्ग्वेज नै अङ्ग्रेजी हो। र बिस्तारै एभ्री टाइम युएसए र इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा इनोभेसन र इन्भेन्सन हुने बित्तिकै यो अङ्ग्रेजी भाषाको इम्पोर्टेन्स बढ्दै जान थाल्यो। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने भाषा भन्ने चिज यस्तो इम्पोर्टेन्ट रहेछ जुन सिधै कि त विनर्सहरूले, कि त इन्भेन्टर्सहरूले, कि त इनोभेटर्सहरूले ड्राइभ गर्ने रहेछन्। हिस्ट्रीमा विनर्सहरूले कथा मात्रै लेख्दैनन्, त्यो कथा उनीहरूकै भाषामा लेखिन्छ र सबैले उनीहरूकै भाषामा त्यो कथा पढ्छन्। कुनै पनि देशसँग इकोनोमिक, कल्चरल र मिलिटरी पावर छ भने त्यो देशको भाषा पनि पावरफुल हुन थाल्दो रहेछ। एउटा ल्याङ्ग्वेज इन्टेलिजेन्स वेबसाइट एथनोलगका अनुसार विश्वभरि 1.5 बिलियन मान्छेहरूले अङ्ग्रेजी भाषा बोल्छन्। विश्वमा यति धेरै मान्छेहरूले अङ्ग्रेजी भाषा बोलिरहेका छन् भने यो भाषामा केही न केही चाहिँ छ र यो भाषा महत्त्वपूर्ण पनि छ, किनभने विश्वभरि आफ्नो मातृभाषा नै अङ्ग्रेजी भएका मान्छेहरू एकदमै कम छन्, तर यो भाषालाई एज अ सेकेन्ड ल्याङ्ग्वेज बोल्ने मान्छेहरू एकदमै धेरै छन्। त्यसो भए आजको दिनमा अङ्ग्रेजी किन इम्पोर्टेन्ट छ त? पहिलो र सबैभन्दा इम्पोर्टेन्ट कुरा हो एक्सेस टु नलेज। विश्वभरिको ज्ञान पाउनको लागि यो भाषा एकदमै महत्त्वपूर्ण छ। हामी ज्ञान भन्छौँ नि, त्यो कुरा कहाँबाट आउँछ? अब्जेक्टिभ ज्ञानहरू, जस्तै चुरोटले क्यान्सर गराउँछ, यो ज्ञान कहाँबाट आयो? यत्तिकै भगवान् सपनामा आएर ल चुरोट नखा है तँलाई क्यान्सर हुन्छ भनेर त भने होइन। अब यो ज्ञान चुरोट सम्बन्धी एभिडेन्स कलेक्ट गरेर, त्यसलाई अर्गनाइज गरेर, त्यसलाई प्रोसेस गरेर निकालिएको रिजल्टबाट आएको, जसलाई हामी अध्ययन अथवा रिसर्च भन्छौँ। हामीले साइन्समा पढ्ने विभिन्न नियमहरू, म्याथमा पढ्ने प्रिन्सिपल्सहरू कहाँबाट आयो? यही अध्ययनबाट अनि धेरै एक्सपर्ट्सहरूले ल यो चिज चाहिँ ठिक हो है भनेको कारणले आएको। अब विश्वभरि अध्ययन अथवा रिसर्चहरू त टन्नै भइरहेको हुन्छन्।
अब 2024मा पब्लिस भएको एउटा स्टडी अथवा अध्ययनले के देखायो भने यो विश्वभरि हुने अध्ययनहरूको पनि सबैभन्दा सर्वश्रेष्ठ अध्ययनहरू पब्लिस अथवा प्रकाशित हुने भाषा कुन हो? अङ्ग्रेजी। यसले के देखाउँछ भने तपाईँले विश्वभरि साइन्टिफिक वर्ल्डमा के भइरहेछ ज्ञान पाउनको लागि, ज्ञानको तिर्खा मेटाउनको लागि यो भाषा चाहिने नै भइसक्यो। विश्वभरि मान्छेहरूले कसरी सोचिरहेका छन्, कस्तो कस्तो समस्याहरू आइडेन्टिफाई गरिरहेका छन् र ती समस्याहरूलाई कसरी हल गरिरहेका छन्, त्यो चिज बुझ्नको लागि, त्यो चिज पढ्नको लागि मात्र भए पनि यो भाषा चाहिन्छ। यो त जेनरल ज्ञानको दायरा भयो। फर्मल एजुकेसनको लागि पनि यो भाषा उत्तिकै इम्पोर्टेन्ट देखिन्छ। 12 कक्षा सकाइसकेपछि एउटा फिल्ड अफ स्पेसलाइजेसन चुज गर्नुपर्छ। अब त्यहाँ पनि धेरै जसो सब्जेक्टहरू जसको धेरै स्कोप छ त्यो सबै अङ्ग्रेजी भाषामा पढाइ हुन्छ, इन्जिनियरिङदेखि मेडिकलसम्म। कोही एउटा विद्यार्थी जसको दिमाग एकदमै खतरा होला तर अङ्ग्रेजी नजानेकै कारणले, एउटा सानो भाषा नजानेकै कारणले गर्दाखेरि उसले फ्युचरमा पाउने अपर्च्युनिटिजहरू पनि लिमिटेड हुन सक्ने पोटेन्सियल छ यो भाषा नजान्दाखेरि। यो नलेजको रिजन भयो। अर्को कारण भनेको तपाईँलाई अङ्ग्रेजी आउने बित्तिकै इन्टरनेट, ल्यापटप, स्मार्टफोन, मोबाइल सबै चिज आयो, किनकि यी सबै चिजहरूको एउटा स्ट्यान्डर्ड भाषा भनेकै अङ्ग्रेजी हो। र अर्को सबैभन्दा important reason skill acquisition. Skill acquisition बुझ्नु अगाडि let me tell you about Ultima Lifestyle, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अल्टिमा लाइफस्टाइलको दसैँ मेला, जहाँ विभिन्न offers, buy one get one free, 1 रुपियाँको डिल्स, मालामाल combos, up to 60% off on all प्रडक्ट्सदेखि अरू धेरै एक्सक्लुसिभ अफर्सहरू छन्। तपाईँले डिल अफ the day अन्तर्गत अल्टिमा लाइफस्टाइलको प्रडक्ट्सहरूलाई स्पेसल डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुन्छ। त्यस्तै 1 रुपियाँमा डिल अन्तर्गत अल्टिमाकै इयरबड्स, स्मार्ट वाचेस र स्पिकर्स मात्र 1 रुपियाँमा डेली, अनि कम्बो डिल्समा अल्टिमाको प्रडक्ट्सलाई बन्डल गरेर किन्दा एक्स्ट्रा डिस्काउन्ट, स्पेसल अनि अनबिलिभेबल डेली गिभ अवे र साथसाथै ग्रान्ड गिभ अवे पनि छ। अल्टिमा लाइफस्टाइलको नयाँ प्रडक्ट लन्चमा पनि यो डिस्काउन्ट अफर चलिराख्नेछ। यो डिल्सको बारेमा थप जानकारीका लागि अल्टिमा लाइफस्टाइलको वेबसाइट र इन्स्टाग्राम ह्यान्डललाई फलो गर्नुहोला। डेली गिभ अवेको लाइभ स्ट्रिमिङ इन्स्टाग्राममा हुन्छ अनि यो अफर सेप्टेम्बर 25 देखि 8 अक्टोबरसम्मको लागि लागू हुनेछ। Now let's get back to the video. आज इन्टरनेटले गर्दाखेरि हामीलाई कुनै पनि सिप सिक्न गाह्रो नै छैन। यसको रियल लाइफ इक्जाम्पल भनेको लास्ट 10-15 वर्षमा आएका नेपाली फिल्म मेकर्सहरू, जसको फिल्म मेकिङमा ब्याकग्राउन्ड छैन, तर उनीहरू सबैले कहाँबाट सिके त यो सबै कुराहरू? इन्टरनेटबाट। कम्प्युटर प्रोग्राम्स बनाउने मान्छेहरू फर्मल एजुकेसन भन्दा पनि उनीहरूले इन्टरनेटमा रिसोर्सहरू लिएर प्र्याक्टिस गरेर सिकेर यो चिजहरू गरिरहेछन्। म्याक्सिमम् सेल्फ टट मान्छेहरू, लास्ट 5-7 वर्षमा जब मार्केटमा छिरेर राम्रो अर्निङ गर्ने मान्छेहरू, यी मान्छेहरू एजुकेसनल डिग्रीले भन्दा पनि सेल्फ टट स्किल्सहरूले गर्दाखेरि राम्रो पैसा कमाइरहेछन्। र इन्टरनेटमा भएका म्याक्सिमम् स्किल रिलेटेड सामग्रीहरू कुन भाषामा छन्? इन्टरनेटको अलमोस्ट 50% अङ्ग्रेजी भाषामा छ, बाँकी 50% हामीले नबुझ्ने भाषामा। अब यसले पनि के देखाउँछ भने तपाईँलाई सिप सिक्न मन छ र सिप सिक्ने अनुशासन छ र सँगसँगै भाषा पनि छ भने तपाईँलाई जे मन लाग्छ तपाईँ त्यही सिक्न सक्नुहुन्छ। घरमै रकेट कसरी बनाउनेदेखि ढोका कसरी खोल्नेसम्म। युट्युबमा सबसे अन्डर रेटेड च्यानलहरू जसको टाइटल त्यस्तो इन्ट्रेस्टिङ हुँदैन, जसको थम्बनेल त्यस्तो इन्ट्रेस्टिङ हुँदैन, त्यो भने युनिभर्सिटिजहरूको च्यानल हो। वर्ल्डको टप युनिभर्सिटिज। त्यो च्यानलमा हुने लेक्चर्सहरू कुन भाषामा हुन्छ? अङ्ग्रेजी भाषामा। ज्ञान अथवा नलेजको एक्सेस इजी भयो। थ्री इडियट्समा आमिर खानले भन्छ नि, ज्ञान सबै ठाउँबाट बढिरहेछ भनेर। युट्युब पनि ठ्याक्कै त्यही हो। आफूलाई पढ्न मन लागेको सब्जेक्ट, आफूलाई सुन्न मन लागेको लेक्चर टक्क बस्ने सुन्ने। र यहाँ पनि भाषा भयो भने सजिलो। अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेछौँ। एआईले अब रेपिटेटिभ रिडन्डेन्ट नेचर अफ जब्सहरू चाहिँ रिप्लेस गरिदिन्छ भनेर। अब यो एआई पावर नयाँ संसारमा AI related knowledge, AI related skills कुन भाषामा छ? यही अङ्ग्रेजी। यी भए जेनरल चिजहरू। अझ स्पेसिफिक भन्ने हो भने जब भ्याकेन्सिजमा पनि fluency in English, writing and speaking भनेर लेखिराखेकै हुन्छ। अब यहाँ मैले अङ्ग्रेजी भाषाको गुणगान गाउँदै गर्दा हाम्रो नेपाली भाषालाई चाहिँ हेपेको, तँलाई नेपाली भाषा चाहिँदैन दलाल भन्ने प्रश्न पनि आउन सक्छ। अङ्ग्रेजी भाषा नबोल्ने देशहरूले पनि प्रगति गरेका छन् भन्ने प्रश्न पनि आउन सक्छ। त्यसो भए एउटा त्यस्तो देश हेरौँ जहाँ अङ्ग्रेजी भाषा धेरै बोलिँदैन, जसको टोटल पपुलेसनको 16%ले मात्र बेसिक लेभलको अङ्ग्रेजी बोल्छन्। चाइना, जहाँ अङ्ग्रेजी बोल्न सक्ने पपुलेसन एकदमै कम छ। तर चाइनाको इकोनोमिक ग्रोथलाई हेर्ने हो भने यसले बिस्तारै अमेरिकालाई उछिन्दैछ। इनफ्याक्ट धेरै चिजहरूमा उछिनी नै सक्यो। चाइनाको इकोनोमिक ग्रोथको कारण के हो त? यही भाषालाई नै प्रायोरिटाइज गरेका कारणले गर्दाखेरि हो त। एउटा स्टडीले चाइनाको इकोनोमिक एक्सेलरेसन के के कारणले भयो भन्ने चिजहरू पोइन्ट आउट गरेको छ, जसको मेजर रिजन्सहरू के के थियो भने चाइनाको एक्सपोर्ट लेड ग्रोथ, एग्रिकल्चर र फाइनेन्सियल सिस्टममा इकोनोमिक रिफर्म, स्टेट ओन्ड कम्पनीको अटोनोमी बढ्नु, आफ्नो डेमोग्राफीको पोटेन्सियल युज गरेर इकोनोमीको एफिसियन्सी इन्क्रिज गर्नु र अरू धेरै कारणहरू। म्यानुफ्याक्चरिङ जायन्ट हो चाइना, जबकि चाइनासँग तेलको खानी पनि छैन, उसले इम्पोर्ट गर्छ तेललाई।
म्यानुफ्याक्चरिङको की कम्पोनेन्ट नै नहुँदा पनि अरू रिसोर्सहरूलाई क्यापिटलाइज गरेर चाइना यत्रो ठुलो भइसक्यो। त्यसो भए के चाइनाले अङ्ग्रेजी भाषा सिकाउनको लागि केही नै गरेको छैन त आफ्नो देशमा? इनफ्याक्ट धेरै गरेको रहेछ। 1949देखि 2023सम्मको चाइनाको foreign language education policy review गरिएको एउटा पेपरले के भन्छ भने 1978देखि 2021सम्म आइपुग्दा चाइना रसियासँगको कोअपरेसनमा भए पनि चाइनाले अङ्ग्रेजी भाषालाई धेरै नै अटेन्सन दिएको छ। चाइनाको कल्चरल रेभोल्युसनको टाइममा अङ्ग्रेजी भाषालाई प्राथमिकता नदिए तापनि 1978देखि विदेशी भाषालाई म्यान्डेटरी बनाएको छ चाइनाले। अङ्ग्रेजी भाषा अहिले चाइनाको दुईटा महत्त्वपूर्ण विषय चाइनिज र म्याथमेटिक्स सँगसँगै पढाइन्छ। अझ चाइनाको belt and road initiative BRI यसलाई स्ट्रेन्थन गर्न, यसको इन्फ्लुएन्सलाई अझ बढाउनको लागि इङ्ग्लिस र त्यसबाहेक पनि अरू भाषालाई पनि पुस गर्दैछ चाइनाले। त्यस्तै अर्को इक्जाम्पल जापान। जापानको हायर एजुकेसनमा इङ्ग्लिस सबैभन्दा डोमिनेन्ट फरेन ल्याङ्ग्वेज हो। 10 वर्ष अगाडि 2014मा मिनिस्ट्री अफ एजुकेसन जापानको मिनिस्ट्रीले गरेको स्टडीले के देखाएको थियो भने 98.6% of 4-year universities that responded to the survey offered English at undergraduate level. र अङ्ग्रेजी पछिको सबैभन्दा powerful foreign language in Japan Mandarin. English 98.6, Mandarin 84.6%। अघि हामीले भनेको थियौँ नि, जोसँग इकोनोमिक पावर छ, कल्चरल पावर छ, मिलिटरी पावर छ, उनीहरूले नै ड्राइभ गरिरहेछ ल्याङ्ग्वेजलाई भनेर। एट the same time हामीले याद गर्नुपर्ने चिज के हो भने चाइना यति ठुलो छ, उनीहरूको इन्टरनल मार्केट्स नै ठुलो छ, त्यहाँ ग्राउन्ड ब्रेकिङ इनोभेसन भइरहेछ, वर्ल्डले चाइनालाई हेरिरहेछ के गरिरहेछ चाइनाले भनेर। तर नेपाल एज अ कन्ट्री इनोभेसनमा चाहिँ कता छ त? किनभने हिस्टोरिकल्ली हामीले हेर्दाखेरि इनोभेसन जसले ड्राइभ गरिरहेछ ल्याङ्ग्वेज पनि त्यसैले ड्राइभ गर्छ। हामी इनोभेसनमा धेरै पछाडि छौँ। त्यो मात्र होइन, हिस्टोरिकल्ली हामीसँग भएको एसेटहरू बुद्ध, हामीले त्यसलाई त क्यापिटलाइज गर्न सकेका छैनौँ। एसियन कन्ट्रीहरू जहाँ बुद्धले पाइला मात्र राखेका छन् त्यहाँ बुद्धलाई यस्तो भरपुर क्यापिटलाइज हानेको छ। यहाँ त बुद्ध जन्म्या देश, त्यो त क्यापिटलाइज भएको छैन। त्यसो भए हाम्रो लागि डिरेक्सन चाहिँ के हो त? हाम्रो अवस्थालाई एकचोटि हेरौँ है त। हामी इम्पोर्ट ओरिएन्टेड इकोनोमी हौँ। हामीले अगाडिको भिडियोमा पनि हामी सबै चिज इम्पोर्ट गरिरहेछौँ भनेर भनिसकेका छौँ। अनि हाम्रो देशमा इनोभेसनहरू धेरै भइरहेको छैन। हामीले टुरिज्म प्रमोट गर्न खोजिरहेछौँ अनि नेपालमा पाउने भनेको चिप लेबर, आउटसोर्स्ड कामहरू नेपालमा मजाले आइरहेछ। 2022मा मात्र देशको जिडिपीको 1.4% कन्ट्रिब्युसन टेक रिलेटेड इन्डस्ट्रिजले गरेको थियो अनि देशको फरेन रिजर्भमा कन्ट्रिब्युसन 5.5% थियो। भनेपछि हाम्रो कोर कम्पिटेन्सी, हामी केमा चाहिँ अलिकति जित्न सक्छौँ भन्ने चिजमा नै यो अङ्ग्रेजी भाषा चाहिरहेछ। अब यहाँ चाहिँ मेन कुरा आउँछ, त्यस भए के अङ्ग्रेजी भाषा नै अँगाल्ने हो अनि त्यसपछि नेपाली भाषा र नेपालको अरू भाषाहरूलाई पनि के लात हानिदिने हो त? होइन। नेपालमा चाहिँ के भयो भने हाम्रो अपब्रिङ्गिङ नै अङ्ग्रेजी भनेको सर्वोपरि, अङ्ग्रेजी आएपछि पुग्यो, अङ्ग्रेजी आउँछ भने तेरो बाबु लाइफ बन्यो। जबकि एउटा सानो बच्चाले आफ्नो मातृभाषा समेत राम्ररी बोल्न जान्दैन, त्यो उमेरदेखि नै उसलाई अङ्ग्रेजी कोच्याइन्छ। 2046 सालको आन्दोलनपछि नेपालमा स्वास्थ्य, शिक्षा जस्ता चिजहरू प्राइभेटाइज हुन थाले। त्यसपछि प्राइभेट स्कुलहरूको युनिक सेलिङ पोइन्ट भनेकै इङ्ग्लिस मिडियम। हिस्टोरिकल्ली हेर्ने हो भने अङ्ग्रेजी भाषा reserve for the rich and the elites थियो। हाम्रो हजुरबा जिजुबाहरू गाँजा खाँदै गोठालो जाँदाखेरि अहिलेको आरएल राणाको हजुरबाउ जिजुबाउहरू ब्रिटिस टिचरहरू दरबारमा लिएर आएर अङ्ग्रेजी भाषा पढिरहेको हुन्थे। अङ्ग्रेजी जहिले पनि रिजर्भ नै थियो हिस्टोरिकल्ली, र यो रिजर्भ चिजमा इन्ट्रेस्ट बढ्छ र कोही रिच र एलिटहरूको लागि मात्र केही चिज रिजर्भ छ भने त्यसमा जेनरल मान्छेहरूको पनि इन्ट्रेस्ट बढ्छ। 2063 साल अगाडिसम्म पनि नेपाली भाषालाई स्कुलहरूको मिडियम अफ इन्स्ट्रक्सन, केही पढाउने भाषा छ भने त्यो भाषा चाहिँ नेपाली हुनुपर्छ भनेर राखिएको थियो शिक्षा ऐनमा। तर 2063 सालमा शिक्षा ऐनमा भएको एउटा संशोधनले नेपाली भाषा, अङ्ग्रेजी भाषा अथवा दुईटै भाषा प्रयोग गरेर पढाउन सकिनेछ भनेर लेख्थ्यो। प्राइभेट स्कुलहरूले अङ्ग्रेजीमा पढाउन थाल्यो अनि त्यसकै प्रेसरमा नयाँ खुल्ने प्राइभेट स्कुलहरू without enough resources, at the same time त्यही टाइममा भएका गभर्मेन्ट स्कुलहरूले पनि, पब्लिक स्कुलहरूले पनि रिसोर्स बिना नै अङ्ग्रेजी मिडियममा पढाउन ट्राई गरे। अब यसो हेर्दाखेरि त राम्रो जस्तो देखिन्छ, अङ्ग्रेजी बच्चैदेखि पढाउँदा एकदम राम्रो हो नि भनेर। तर प्रब्लम के भइदियो भने नेपालमा त धेरै डाइभर्सिटी छ नि त, मल्टिकल्चरल मल्टिलिङ्गुअल कन्ट्री हो नेपाल भने। अनि नेपालको मातृभाषा नेपाली बाहेक अरू 123वटा भाषाहरू छन्, 2021को सेन्ससले देखाएको यो कुरा। अब नेपाली बाहेकको अरू भाषा बोल्ने बच्चा बच्चीहरूलाई पनि अङ्ग्रेजी कोच्याएकै हो। अनि जब अङ्ग्रेजी कोच्याइन्छ नि उनीहरूको लर्निङ नै अफेक्टेड हुन्छ। यो धेरै स्टडिजहरूले देखाएको छ। नेपालको 7वटै प्रदेशका 30वटा विद्यालयमा गरिएको स्टडीले के देखाएको छ भने विद्यार्थीहरू जो सानो कक्षामा हुन्छन् उनीहरूलाई आफ्नै मातृभाषामा सिकाइयो भने क्लासरुममा उनीहरूको इन्गेजमेन्ट बढेर जान्छ र यदि मिडियम अफ इन्स्ट्रक्सन पढाइने भाषा अरू कुनै भाषामा चेन्ज भयो भने स्टुडेन्टको एटिट्युडमै फरक आउँछ र इन्गेजमेन्ट पनि घटेर जान्छ।
जब मातृभाषामा पढाइ हुन्छ, बच्चाहरूले कुनै कन्सेप्ट मातृभाषामा नै राम्ररी बुझ्छन् अनि उनीहरूको एक्जामिनेसनमा मार्क्स पनि राम्रो आउँछ। अनि आफ्नो मातृभाषा वा आफूले बुझ्ने भाषामा पढाउँदाखेरि उनीहरूको ओभरअल सिक्न सक्ने क्षमताको फाउन्डेसन पनि राम्रो हुँदै जान्छ। यही स्टडीले के कुरा पनि देखायो भने विद्यार्थीहरूलाई आफ्नो मातृभाषा र कुनै कुनै समयमा दुईटा वा बढी भाषा मिक्स गरेर पढाउँदा क्लासरुम इन्गेजमेन्ट बढ्ने र बेटर लर्निङ आउटकम्स आउने देखायो। तर नेपालको स्कुलमा भइरहेको प्रब्लम के हो भने अब गभर्मेन्ट स्कुलमा राज्यले इनफ पैसा खर्च गर्दैन, शिक्षकहरूको हेलचेक्राइँ छुट्टै छ, अनि प्राइभेट स्कुलमा चाहिँ बच्चैदेखि अङ्ग्रेजी भाषा महत्त्वपूर्ण छ है भनेर कोच्याइराखेको छ। अनि त्यसको रिजल्ट न त मातृभाषा राम्ररी प्रष्ट तरिकाले बोल्न आउँछ, न त अङ्ग्रेजी नै, यसरी मिक्स गरेर बोल्न परिरहेछ। अङ्ग्रेजी भाषाको पर्फर्मेन्स त नेपालमा इङ्ग्लिस भाषामा कतिजना फेल हुन्छन् भन्ने चिजको डेटाले नै देखाउँछ। ग्रेड 12मा सबैभन्दा बेसी विद्यार्थी इङ्ग्लिसमा फेल हुन्छन्। एसईईको रिजल्टमा म्याथ साइन्स पछि सबैभन्दा फेल केमा हुन्छन्? इङ्ग्लिसमा हुन्छन्। अनि यो चिज भन्दै गर्दा काठमाडौँ मात्र नेपाल होइन भन्ने चिज चाहिँ एकचोटि दिमागमा राख्नु पर्यो है। हिमाल पहाड तराई छ, डाइभर्सिटी छ, काठमाडौँलाई मात्र हेरेर तर यस्तो त छैन भन्ने फिल गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, तर काठमाडौँ मात्र नेपाल होइन। एउटा मधेसमा भएको अनुसन्धानले के देखाएको छ भने मधेसको एउटा स्कुलको नेपाली र अङ्ग्रेजी मात्र बोल्नुपर्ने ल्याङ्ग्वेज पोलिसीले गर्दाखेरि विद्यार्थीहरूमा नेपाली भाषा र अङ्ग्रेजी भाषा मात्र सुपेरियर हो, अनि त्यो ठाउँमा बोलिने एक्चुअल भाषा कसैले बोल्छ भने उनीहरू एजुकेटेड फ्यामिलीबाट होइनन् भन्ने पर्सेप्सन हुँदो रहेछ। अनि यसरी चाहिँ प्रिजर्भ हुन्छ त डाइभर्सिटी। अङ्ग्रेजी चाहिन्छ, नेपाली पनि चाहिन्छ, तर यो दुईटा भाषा मात्र छैन नि त। अङ्ग्रेजी बोल, नेपाली बोल, यो बाहेकको चिजहरू नबोल भन्दाखेरि त डाइभर्सिटी मासियो नि त। 2021को सेन्ससले 124वटा भाषा भनेर भनेको छ, फर्मल्ली 124, अझ बढी हुनसक्छ इन्फर्मल्ली। र यस्तो ठाउँमा इन्डेन्जर्ड भाषाहरू पनि धेरै छन्। कुनै भाषा हजारभन्दा कम मान्छेहरूले बोल्छन्। अब त्यो भाषा हराउनु भनेको उनीहरूको इतिहास हराउनु हो, उनीहरूको सभ्यता हराउनु हो। अङ्ग्रेजी इम्पोर्टेन्ट छ भन्दैमा नेपालीलाई लात हान्न पाइएन र अङ्ग्रेजी र नेपाली दुइटै इम्पोर्टेन्ट छ भनेर अरू भाषाहरूलाई पनि लात हान्न पाइएन। अहिलेको यो भाषाहरूलाई पनि प्रवर्धन गर्दै अगाडि लग्नु अहिलेको आवश्यकता हो, न कि दुईटा भाषालाई सुपेरियर एउटा ठाउँमा राखेर अरू भाषालाई चाहिँ जेसुकै होस् भनेर छोडिदिनु। मैले अघि अङ्ग्रेजीको गुणगान जति गाए पनि अङ्ग्रेजी भाषा सुपेरियर हुँदै होइन, अङ्ग्रेजी माथि अरू सबै भाषाहरू तल भन्न खोज्या हुँदै होइन, र फ्याक्चुअल्ली पनि यो होइन। यो अङ्ग्रेजीलाई मात्र सोल्ली एम्फसाइज गर्दाखेरि विश्वभरिको मान्छे र उनीहरूको कल्चरहरूको ट्रु अन्डरस्ट्यान्डिङ आउँदैन। बरु यसले झन् के गर्छ भने यो गोरो मान्छेहरूले गरेका चिजहरू सबै ठिक भन्ने चिजलाई चाहिँ मलजल गर्छ। तर अङ्ग्रेजी भाषा फेरि बच्चैदेखि नसिकाउनुहोस् भन्न खोज्या पनि होइन, तर अङ्ग्रेजी भाषा अथवा कुनै फरेन ल्याङ्ग्वेज सिकाइँदैछ भने आफ्नो भाषा, आफ्नो रुटसँग कनेक्ट गराउने भाषा पनि इक्वल्ली प्रवर्धन होस् भन्ने चिज चाहिँ दिमागमा राख्नु होला। प्लस त्यो बच्चालाई कुनै पनि फरेन ल्याङ्ग्वेज रमाइलो लागोस्, उसलाई नकोच्याइयोस् र भाषाभन्दा पनि कुनै पनि नयाँ चिज सिक्न सक्ने क्षमता अनि सिक्न सक्ने आत्मविश्वास, सेल्फ कन्फिडेन्स विकास हुन नेसेसरी छ। कुनै पनि बच्चाले ठुलो भएर ल कुनै नयाँ चिज आयो भने ल म यो चिज चाहिँ राम्ररी ट्याकल गर्न सक्छु, राम्ररी सिक्न सक्छु, किनकि हिस्टोरिकल्ली हेर्दाखेरि पनि मैले धेरै चिजहरू सिक्दै आएको छु र त्यहाँ सक्सेसफुल भएको छु भन्ने चिजको आत्मविश्वास जगाउनु पऱ्यो नि त। र धेरै स्टडिजहरूले कुनै पनि नयाँ लर्नरलाई केही नयाँ चिज सिक्नको लागि सेल्फ कन्फिडेन्स एकदमै इम्पोर्टेन्ट छ भन्ने चिज देखाएको छ। तर स्याडली हाम्रो एजुकेसन सिस्टमले त्यो सेल्फ कन्फिडेन्स बिल्ड गर्ने काम चाहिँ त्यति गर्दैन। वान्स अगेन, काठमाडौँ मात्र नेपाल होइन। बेटर अप्रोच के हो त? बेटर अप्रोच त्यही अघि मैले साइट गरेँ स्टडीले भनेको छ, मल्टिलिङ्गुअल एजुकेसन। र यहाँ लोकल गभर्मेन्टको इनपुट पनि एकदमै नेसेसरी छ। जस्तै काठमाडौँ महानगरले नेपाल भाषा भ्यालीभित्रको स्कुलहरूमा पढाउन म्यान्डेटरी भनेर भनेको थियो। यो राम्रो स्टेप हो किनकि यसले आइडेन्टिटी प्रिजर्भ गर्छ। म काठमाडौँको सेन्ट्रल एरिया केशव स्थापितले भन्ने कोर काठमाडौँ त्यहाँ भएको एउटा स्कुलमा पढेर आएको स्टुडेन्ट हो, जहाँ सबैजना म्याक्सिमम् धेरैजसो नेवार थिए। तर मलाई नेपाल भाषामा मुख छाड्न बाहेक केही पनि आउँदैन, अरू आउँदै आउँदैन। अङ्ग्रेजीले अहिलेको ग्लोबल वर्ल्डमा तपाईँलाई access to every kind of opportunities दिन्छ, तर तपाईँको आफ्नो मातृभाषाले तपाईँको देश, तपाईँको कल्चर, तपाईँको ट्रेडिसनसँग कनेक्टेड गराइराख्छ, तपाईँको रुटसँग कनेक्टेड गराइराख्छ। English is not a sign of intelligence, यो अर्को एउटा सानो भाषा मात्रै हो।